हेलो इन्भेस्टर्स, नमस्कार। तपाईँ सबैजनालाई स्वागत छ यस डिजिटल प्लेटफर्म इन्भेस्टर बोमा। र आजको भिडियोमा हामी पावर अफ बोनस सेयरको बारेमा जान्नेछौँ र लङ टर्ममा कसरी बोनस सेयरले हाम्रो पैसालाई मल्टिप्लाई गर्दछ त्यसको बारेमा पनि जान्नेछौँ र भिडियोको अन्तिममा अहिलेको मार्केट कन्डिसनमा कुन पोजिसन मेन्टेन गर्ने त्यो बारेमा पनि हामी डिस्कस गर्नेछौँ। So let's begin. So हामी यहाँ चार्टमा आइसकेका छौँ। चार्टमा यहाँनिर मैले नोबेल ब्याङ्कको डिभिडेन्ड हिस्ट्रीलाई राखेको छु 2060 सालदेखिको र यहाँनिर आर्थिक वर्ष दिएको छ, यहाँनिर क्यास डिभिडेन्ड र यहाँनिर बोनस सेयर र यतापट्टि केही क्यालकुलेसनहरू छन् जसको बारेमा म अहिले एकछिनमा बताउँछु। सो यहाँ हेर्दै जाउँ, नोबेल ब्याङ्कको डिभिडेन्ड हिस्ट्री 2060 र 61मा क्यास डिभिडेन्ड 65%, बोनस सेयर 0 छ। त्यसपछि 61-62मा क्यास 70% छ, बोनस 0 छ। 62-63मा क्यास 85 छ, बोनस 0 छ। तपाईँको 2063-64बाट चाहिँ नोबेल ब्याङ्कको बोनस सेयर बाँड्न थालेको हो र त्यहाँनिर हेर्दाखेरि क्यास 100% छ, बोनस सेयर 40%। 64-65मा 60% क्यास, 40% बोनस सेयर। 65-66मा 35% क्यास, 50% बोनस सेयर। 2066-67मा क्यास 30%, बोनस 40%। 67-68मा क्यास 30%, बोनस 0 छ। 68-69मा क्यास 40% छ, बोनस 20% छ। 69-70मा क्यास 40% छ, बोनस 25% छ। त्यस्तै 70-71मा क्यास 45%, बोनस 20%। 71-72मा क्यास 6.84%, बोनस 30%। 72-73मा क्यास 15%, बोनस 30%। 73-74मा क्यास 18%, बोनस सेयर 30%। 74-75मा क्यास 22%, बोनस 12%। 75-76मा क्यास 22%, बोनस 12% र 76-77मा क्यास 1.76%, बोनस 33.5%। सो यो तपाईँको नोबेल ब्याङ्कको 17 वर्षको डिभिडेन्ड हिस्ट्री हो र यो डिभिडेन्ड हिस्ट्रीमा 4 वर्ष चाहिँ कम्पनीले बोनस सेयर बाँडेको छैन। यहाँ सुरुवातको 3 वर्ष र त्यसपछि यहाँ 67-68को 1 वर्ष, बाँकी 13 वर्ष चाहिँ कम्पनीले कन्टिन्युअस बोनस सेयर बाँडेको छ। अब यहाँको क्यालकुलेसनको बारेमा जान्नु पूर्व एजम्पसनमा लिम यहाँनिर यसको पावरलाई बुझ्नलाई यो बोनस सेयरले कसरी चाहिँ हामीलाई लङ टर्ममा हेल्प गरेको छ भन्ने कुरा। फर इक्जाम्पल मानौँ कि तपाईँले त्यतिखेर 10 किता आइपिओ पार्नु भएको थियो नोबेल ब्याङ्कको। हुन त त्यतिखेर यो 10 किते सिस्टम थिएन, मलाई माफ गर्नुहोला, यो जस्ट एउटा एजम्पसन हो। मानिलिउँ तपाईँले 10 किता मात्र पार्नु भएको थियो भने को खण्डमा तपाईँको 10 किता कन्टिन्युसली 10 किता नै रह्यो 3 वर्षसम्म त, किनकि त्यतिखेर तपाईँले क्यास डिभिडेन्ड चाहिँ पाउनुभयो मजाले 65%, 70%, 85%। बोनस सेयर चाहिँ थिएन, त्यही भएर तपाईँको इनिसियल इन्भेस्टेड क्वान्टिटी चाहिँ सेम थियो। तर 2063-64बाट कम्पनीले बोनस सेयर बाँड्न थाल्यो। यहाँनिर अब 40% बाँडेको छ भनेपछि तपाईँको 10 किताको 4 किता आयो बोनस सेयर। अब तपाईँको 64-65मा तपाईँको सम भनेको 14 किता भयो र त्यस वर्ष कम्पनीले फेरि 40% बोनस सेयर बाँड्यो। 14को 40% भनेको 5.6 किता। अब तपाईँको सम 19.6 किता भयो। त्यसपछि कम्पनीले बाँड्यो 50% बोनस सेयर भनेको 9.8। अब यो जोडेर तपाईँको सम फेरि यहाँ भयो 29.4 किता र कम्पनीले फेरि यो वर्ष 66-67मा 40% बोनस सेयर बाँड्यो भनेपछि त्यसको तपाईँको 29.4को 40% भनेको 11.76 किता र यो जोडेर तपाईँको सम यहाँनिर 41.16 युनिट भयो। र 67-68मा कम्पनीले बोनस सेयर बाँडेको छैन, त्यो भएर यो वर्ष तपाईँको सम सेम नै रह्यो। र नेक्स्ट इयर 68-69मा कम्पनीले 20% बोनस सेयर बाँड्यो भनेपछि तपाईँको 41को 20% भनेको 8.2 भयो र यो जोडेर तपाईँको सम 49 किता भयो। र त्यसपछि 69-70मा कम्पनीले फेरि कति बाँड्यो त 25%। 25% भएपछि तपाईँको यहाँ 12 किता थपिन गयो फेरि र सम भयो 61 किता। र 70-71मा कम्पनीले फेरि 20% बाँड्यो भनेपछि 61को 20% 12 फेरि थपियो र सम भयो तपाईँको 74 किता। र यो वर्ष कम्पनीले 30% बोनस सेयर बाँड्यो भनेपछि तपाईँको 22 किता फेरि एड हुन गयो र तपाईँको सम भयो 96 किता। र यो वर्ष फेरि कम्पनीले 30% बोनस सेयर बाँड्यो भनेपछि 28 किता एड फेरि भएर तपाईँको सम भयो 125 किता। र त्यसमा कम्पनीले फेरि 30% बोनस सेयर दियो, त्यो भयो तपाईँको 37 किता र जोडेर यहाँनिर तपाईँको टोटल 162 किता भयो। र त्यसपछि कम्पनीले 74-75मा 12% बोनस सेयर बाँड्यो, त्यो भनेको तपाईँको 19 किता हो र त्यो जोड्दा 182 किता हुन गयो। र कम्पनीले फेरि 75-76मा नि 12% बाँड्यो बोनस सेयर, त्यो भनेको तपाईँको 182को 12% भनेको 21 किता हो र त्यो जोड्दा तपाईँको सम भयो 204 किता। र आर्थिक वर्ष।
2076-77 यानि कि गएको वर्ष कम्पनीले फेरि 33.5% बोनस सेयर बाँड्यो। त्यो भनेको तपाईँको 204 को 68 किता हुन गयो र त्यो जोड्दाखेरि तपाईँको अल टोटल 272 किता सेयर भयो आजको दिनसम्ममा। तपाईँको 10 किता बढ्दै बढ्दै यो 17 वर्षको अन्तरालमा 272 किता हुन गयो। यो हो पावर अफ बोनस। र अब भ्यालुएसनलाई पनि हेरिहालौँ। इनिसियल तपाईँको इन्भेस्टमेन्ट भनेको 1000 रुपिजको थियो 10 किता हुँदाखेरि। मैले अघि पनि भने त्यतिखेर 10 किता सिस्टम थिएन, जस्ट यो एउटा एजम्पसन हो। र अहिले यसको मार्केट प्राइस छ 1400को हाराहारीमा यो कारोबार भइरहेको छ। र यसको करेन्ट भ्यालु कति भयो त? Market price into total units, यानि कि मार्केट प्राइस 1400 छ, टोटल युनिट्स 272 भयो भने तपाईँको यहाँनिर टोटल भ्यालु भनेको करेन्ट भ्यालु 3,80,800 रुपियाँ हुन गयो। यो भनेको तपाईँको 38,000% को ग्रोथ हो इन 17 इयर्स। यसको अर्थ 2235% पर इयर, एभ्री इयर 2235% को ग्रोथ देखाएको छ। र यो 17 इयर अल टोटलमा हो। मोर प्रिसाइजली भन्नुपर्दाखेरि कम्पनीले बोनस बाँडेको त 13 वर्ष मात्रै हो, 4 वर्षको मैले बोनस बाँडेको छैन, तैपनि हामी यहाँ एभरेजमा हेऱ्यौँ। र मानौँ तपाईँले त्यतिखेर आइपिओ भर्न पाउनु भएन, तर मार्केटमा लिस्टेड भइसकेपछि त तपाईँले किन्ने सोच बनाउनु भयो कम्पनीको फ्युचर देखेर भने त्यतिखेरको सिनेरियोमा के हुन्छ त? मान्नु तपाईँले आजभन्दा 10 वर्ष अगाडि अर्थात् 2011 सालमा यो कम्पनीको सेयर किन्नुभयो 100 किता, त्यतिखेर कति थियो मार्केट प्राइस? 2011 साल 7 महिना यानि कि जुलाई 17 कम्पनीको मार्केट प्राइस थियो 1377। यो प्राइसमा तपाईँले 100 किता सेयर किन्नुभयो, तपाईँको इन्भेस्टमेन्ट भयो, यहाँ ब्रोकर कमिसन र अरू सर्भिस चार्ज जोडिया छैन, तपाईँको इन्भेस्टमेन्ट भयो 1,37,000। भनेपछि अहिलेसम्म त्यसको पोजिसन के छ त? पहिला त्यो हेरौँ चार्टमा। अब हामी यहाँनिर डाइरेक्ट 10 वर्ष अगाडि भनेको तपाईँको आर्थिक वर्ष 68-69बाट तपाईँको इन्भेस्टमेन्ट भयो भने त्यहाँदेखि हेर्दै जाउँ। तपाईँको इन्भेस्टमेन्ट क्वान्टिटी भनेको 100 किता खरिद गर्नुभएको थियो र कम्पनीले त्यो वर्ष बाँडेको छ 20%, भनेपछि 100को 20% 20 किता एड भएर तपाईँको सम भयो 120 किता। र त्यसपछि कम्पनीले बाँड्यो फेरि 25%, त्यो भयो 30 किता, जोडेर सम भयो 150 किता। र त्यसपछि कम्पनीले बाँड्यो 20%, त्यो भयो तपाईँको 30 किता, जोडेर सम भयो 180 किता। त्यसपछि कम्पनीले कन्टिन्युअस 3 वर्ष 30-30% बाँडेको छ भनेपछि तपाईँको यसको 30% भनेको 54 किता, फेरि यसको 30% 70 किता र फेरि यसको 30% 91 किता गर्दाखेरि तपाईँको सम 395 किता हुन गयो। र त्यसपछि कम्पनीले लगातार 74, 75, 75, 76मा 12-12% बोनस सेयर बाँडेको छ भनेपछि तपाईँको यसको 12% 47 किता, त्यो जोड्दा सम भयो 442 र यसको 12% 53 किता, त्यो जोड्दा सम भयो 496 किता। र 76-77मा कम्पनीले 33.5% बोनस सेयर बाँडेको छ भनेपछि यसको 33.5% भनेको तपाईँको 166 किता र त्यो जोड्दा तपाईँको सम भयो टोटल 662 किता। भनेपछि तपाईँको 100 किता 10 वर्षमा बढेर 662 किता हुन गयो। यो हो पावर अफ बोनस सेयर। र खासमा यो पावर अफ कम्पाउन्डिङ हो, जुन कम्पाउन्डिङ इफेक्ट हामीलाई स्टक मार्केटमा बोनस सेयरको थ्रु देख्न पाइन्छ। किनकि क्यास डिभिडेन्ड त डाइरेक्ट अकाउन्टमा आइहाल्छ, तर बोनस सेयर हाम्रो जोडिँदै जान्छ हाम्रो भएको स्टकमा। अब भ्यालुएसनलाई हेरिहालौँ। तपाईँको इन्भेस्टमेन्ट थियो 1,37,700 र अब के छ त पोजिसन यसको? तपाईँको टोटल सेयर छ अहिले 662 किता, मार्केट प्राइस छ यसको अहिले 1400 अराउन्ड। भनेपछि यसको करेन्ट मार्केट भ्यालु कति भयो त? Total share multiply by market price गर्दाखेरि 9,27,000 मार्केट भ्यालु भयो। तपाईँको 1,37,000 बढेर 9,27,000 पुगिसक्यो। यो भनेको तपाईँको अलमोस्ट 7 टाइम्स बढ्यो, यानि कि तपाईँको पैसा 7 गुणा वृद्धि भएको छ। कति वर्षमा? 10 वर्षमा। प्रिसाइजली भन्नुपर्दा 6.7 टाइम्स। र यो भनेको तपाईँको 700%को ग्रोथ हो, अर्थात् 670% प्रिसाइजली भन्नुपर्दा। भनेपछि तपाईँको एभ्री इयरको ग्रोथ कति भयो त? Around 60% to 70% in average every year तपाईँको पोर्टफोलियो ग्रो भएको छ, तपाईँको स्टक भ्यालु ग्रो भएको छ। सो यो पावर अफ बोनस सेयर अर्थात् पावर अफ कम्पाउन्डिङको इफेक्ट बोनस सेयरको थ्रु सेयर मार्केटमा देखिएको हो। सो के हो त खासमा यो भिडियोको उद्देश्य? के पावर अफ बोनस सेयर मात्र बताउनु हो तपाईँलाई या फेरि पावर अफ कम्पाउन्डिङ? होइन, त्यो बुझ्नलाई यहाँ आउनुहोस्। यहाँनिर केही पोइन्टहरू छन् जुनले चाहिँ तपाईँलाई हेल्प गर्नेछ स्टक मार्केटमा आफ्नो पोजिसन स्ट्रङ बनाउनलाई। र पहिला के भनिदिउँ भने यो कुनै स्टक रेकमेन्डेसन भिडियो होइन, यो जस्ट इन्फर्मेसनल पर्पजको लागि हो, तपाईँलाई जानकारी गराउनलाई। र क्यालकुलेसन जुन यहाँ देखाइएको छ माथिको चार्टमा त्यो चाहिँ नोइल ब्याङ्कको डिभिडेन्ड हिस्ट्रीको आधारमा हो र यो भिडियोले कुनै ग्यारेन्टी गर्दैन कि आउने फ्युचरमा पनि सेम त्यही नै रिजल्ट देख्न पाइन्छ भनेर।
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नम्बर 1, यो भिडियोको उद्देश्य भनेको लङ टर्म इन्भेस्टमेन्टलाई प्रमोट गर्नु हो by investing in good companies। अर्थात् तपाईँ राम्रो कम्पनीहरू छानेर त्यसमा लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोस्। त्यसले तपाईँलाई लङ टर्ममा तपाईँको पैसा धेरै गुणा वृद्धि गरेर तपाईँलाई एउटा वेल्थ क्रिएट गरेर दिनेछ। Number 2, focus should be on company in which we invest, not on नेप्से। भन्नुको अर्थ तपाईँले कुन कम्पनीमा इन्भेस्ट गर्नु भएको छ, यदि तपाईँले राम्रो कम्पनी छानेर रिसर्च गरेर इन्भेस्ट गर्नु भएको छ भने तपाईँको फोकस त्यो कम्पनीमा हुनुपर्छ, नेप्सेमा होइन। र number 3, fluctuations are normal in stock market, no matter natural or artificial। Stock मार्केटमा फ्लक्चुएसन भनेको भइ नै राख्छ, नेचुरली हुन्छ प्रायः जसो र कहिलेकाहीँ आर्टिफिसियली रूपमा पनि हुने गर्दछ। अहिलेको सिनेरियोमा केही हदसम्म आर्टिफिसियल फ्लक्चुएसन हो कि जस्तो पनि लागिरहेको छ। Number 4, long term investors never afraid of market cycles। अर्थात् बजार बुलिस फेसमा होस् या फेरि बेरिसमा होस्, लङ टर्म इन्भेस्टमेन्ट गरेपछि तपाईँले खरिद बिक्री अर्थात् ट्रेड गर्नुहुन्न। त्यसो हुँदाखेरि प्राइस अप जाओस् या डाउन जाओस् खासै फरक परेन। तपाईँको फोकस भनेको कम्पनीमा हुन्छ र कम्पनीले दिने लाभांशले नै, बोनस सेयरले नै तपाईँको पैसा मल्टिप्लाई भइरहेको हुन्छ र तपाईँ ट्रेड गर्नमा टाइम वेस्ट गर्नुहुन्न। त्यही भएर तपाईँलाई मार्केट साइकलले असर पनि गर्दैन। Number 5, good dividends paying stocks can keep your wealth growing continuously। र जस्तै तपाईँले उदाहरणमा देख्नुभयो नबिल ब्याङ्कको, त्यस्तै अन्य थुप्रै कम्पनीहरू छन् नेपाली स्टक एक्सचेन्जमा र तिनीहरूले चाहिँ तपाईँको लङ टर्ममा पैसा कन्टिन्युसली ग्रो नै गरिराख्दछ। त्यस्तो कम्पनीहरूमा तपाईँले लगानी गर्नुभयो भने। र तपाईँलाई कम्पनी छान्नको लागि सजिलो बनाउनलाई तपाईँले केही रेसियोहरूको बारेमा जान्नुपर्ने हुन्छ, जस्तै इपिएस भयो, पिई भयो, बुक भ्यालु भयो अनि अरू थुप्रै प्यारामिटरहरू छन् जसमाथि अलरेडी भिडियो बनाइएको छ। यसको लिङ्क डिस्क्रिप्सनमा पनि हुनेछ, माथि आई बटनमा पनि हुनेछ, गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र सँगसँगै मैले dividend capacity of commercial banks, development banks, finance company, साथसाथै micro finance, non life insurance, यी सबैमाथि एउटा एनालाइज्ड भिडियो अलरेडी एभाइलेबल छ, गएर हेर्न सक्नुहुन्छ। र अब अहिलेको मार्केट सिनेरियोको बारेमा कुरा गर्दाखेरि के के रिस्कहरू छन् र अपर्च्युनिटीहरू छन् भन्दाखेरि number 1, possibly this is an opportunity for long term investors to enter the market। Long term इन्भेस्टरको लागि यो एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ अहिले सेयर बजारमा एन्टर गर्नलाई, किनकि अहिले मार्केट निकै तल आएको छ आफ्नो पिकभन्दा। र यदि तपाईँले राम्रो रिसर्च गर्नुभएको छ, कम्पनी एनालाइज गर्नुभएको छ र केही राम्रो कम्पनीहरू छान्नु भएको छ भने तपाईँको लागि सेयर मार्केटमा एन्टर गर्नलाई यो एउटा अपर्च्युनिटी राम्रो हुनसक्छ, किनकि अहिले स्टकहरू भनेको तपाईँको 15 देखि 20% डिस्काउन्टमा पाइरहेका छन् राम्रो राम्रो स्टकहरू। नम्बर 4, ट्रेडर साथीहरूलाई म यति मात्र भन्न चाहन्छु कि तपाईँ पहिला टेक्निकल एनालाइसिस मजाले आफै स्टडी गर्नुहोस्, सेल्फ सक्नुहुन्छ भने सेल्फ स्टडी गर्नुहोस्। युट्युबबाट थुप्रै एकदम नलेजपूर्ण व्यक्तिहरूले क्लासेस दिएका छन्, त्यहाँबाट सिक्न सक्नुहुन्छ या फेरि इन्स्टिच्युटमा गएर कुनै प्रोपर गाइडेन्समा सिक्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले ट्रेडबाट राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। नम्बर 5, तपाईँ सो कल टेक्निकल एनालिस्ट गुरुहरू जुन आजको दिनमा युट्युबमा छत्ताछल्ली छन् र आफूलाई एनालिस्ट भन्छन् र के के भन्छन् त्यतातिर म जान चाहन्न, बट तिनीहरूको पछाडि लागेर यदि उनीहरू वेल क्वालिफाइड, वेल एजुकेटेड छन् र उनीहरूसँग सर्टिफाइड छन् उनीहरू भने तिनीहरूलाई फलो गर्दा हुन्छ। तिनीहरूले पक्कै पनि तपाईँलाई राम्रै कुरो सिकाउँछन्। तर एक दुईवटा धर्काहरू हेर्न जानेर त्यसको भरमा चाहिँ तपाईँलाई यदि यो किन्नु त्यो बेच्नु भन्छन् भने चाहिँ प्लिज तिनीहरूको पछि नलाग्नु। त्यसमा तपाईँले आफ्नो मेहनतका साथ कमाएको पैसा डुबाउनुहुन्छ, बरु ट्रेड नगर्नु बेटर हो। किनकि सेयर बजारमा एउटा फेमस भनाइ छ, वारेन बफेटको भनाइ छ, rule number 1, never lose your money र rule number 2, never forget rule number 1। र लास्टमा सोध्न चाहे तपाईँलाई, तपाईँ के चाहनुहुन्छ? What you want, few lakhs in short term or crores in few decades? यो क्वेसन तपाईँहरूको लागि हो। सोच्नु, विचार गर्नु र त्यसपछि इन्भेस्टमेन्ट डिसिजन लिनुहोस्। धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा र भिडियो मन परेमा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र डेली अपडेटको लागि हाम्रो फेसबुक पेज इन्भेस्टर ब्रोलाई फलो गर्न सक्नुहुन्छ र सेयर गर्नुहोस् अरू साथीहरूमाझ ताकि अरूलाई पनि जानकारी होस्। हस्त, धन्यवाद।